Welcome to Smart GK. Smart जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। डेली 25 MCQs for शाखा अधिकृत अन्तर्गत यो डे 3 रहेको छ र यस डे 3मा भने वर्ल्ड हिस्ट्री, विश्व इतिहासबाट विविध महत्त्वपूर्ण प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जिकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkacademy.com मा भिजिट गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ अथवा हाम्रो एप डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ, पहिलो विश्वयुद्ध कहिले सुरु भएको थियो? अप्सन्सहरू रहेको छ सन् 1910, बीमा रहेको छ सन् 1912, सीमा रहेको छ सन् 1914, डीमा रहेको छ सन् 1918। र यसको उत्तर रहेको छ सन् 1914मा चाहिँ पहिलो विश्वयुद्ध सुरु भएको थियो, जसले गर्दाखेरि चाहिँ विश्वका धेरै राष्ट्रहरूलाई ठुलो क्षति पुगेको थियो र यसको मेन कारण अथवा सुरुवात हुनुको पछि चाहिँ अस्ट्रिया हङ्गेरीका आर्कड्युक फ्रान्स फर्डिनेन्डको हत्याको कारणले चाहिँ यो सल्केको थियो पहिलो विश्वयुद्ध। अब लागौँ अर्को प्रश्नतर्फ। अर्को प्रश्नमा रहेको छ, दोस्रो विश्वयुद्धको अन्त्य कहिले भएको थियो? अप्सन्सहरू रहेको छ सन् 1942, बीमा रहेको छ सन् 1945, सीमा रहेको छ सन् 1947, डीमा रहेको छ सन् 1950। र यसको उत्तर रहेको छ सन् 1945मा दोस्रो विश्वयुद्धको अन्त्य भएको हो। र यो चाहिँ सन् 1945मा चाहिँ जापानले आत्मसमर्पण गरेपछि चाहिँ यो युद्ध समाप्त भएको हो। र यो चाहिँ मानव इतिहासकै सबैभन्दा ठुलो विनाशकारी युद्ध पनि मानिन्छ। त्यस्तै अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्न रहेको छ, फ्रान्सेली क्रान्ति कहिले सुरु भएको थियो? अप्सन्सहरू रहेको छ ए सन् 1789, बीमा रहेको छ सन् 1799, सीमा रहेको छ सन् 1765, डीमा रहेको छ सन् 1804। र यसको उत्तर रहेको छ सन् 1789मा चाहिँ फ्रान्सेली क्रान्ति सुरु भएको थियो। र यो क्रान्ति चाहिँ राजतन्त्र विरुद्ध जनताको विद्रोहका कारणले गर्दाखेरि चाहिँ सुरु भएको थियो। यसले चाहिँ स्वतन्त्रता, समानता, बन्धुत्वको विचार फैलायो त्यति बेला। अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्नमा रहेको छ, अमेरिकालाई स्वतन्त्र घोषणा कहिले गरेको थियो? अप्सन्सहरू रहेको छ ए सन् 1770, बीमा रहेको छ सन् 1776, सीमा रहेको छ सन् 1783, डीमा रहेको छ सन् 1800। र यसको उत्तर रहेको छ सन् 1776मा चाहिँ अमेरिकालाई स्वतन्त्र घोषणा गरेको थियो र यो 1776 जुलाई 4 तारिकका दिन अमेरिका चाहिँ बेलायतबाट स्वतन्त्र घोषणा भएको हो र यसपछि चाहिँ अमेरिकन क्रान्ति युद्ध चाहिँ तीव्र भएको थियो। अर्को प्रश्नमा रहेको छ, रोमन साम्राज्यको पतन कहिले भयो? अप्सन्सहरू रहेको छ ए सन् 410, बीमा रहेको छ सन् 476, सीमा रहेको छ सन् 550 र डीमा रहेको छ सन् 600। र रोमन साम्राज्यको पतन चाहिँ सन् 476मा भएको हो र पश्चिमी रोमन साम्राज्य सन् 476मा पतन भयो भने यसको पतनले गर्दाखेरि चाहिँ मध्ययुग अर्थात् मिडल एजको सुरुवात पनि भयो। अर्को प्रश्न रहेको छ, म्याग्ना कार्टा कहिले जारी भएको थियो? अप्सन्सहरू रहेको छ ए सन् 1215, बीमा रहेको छ सन् 1315, सीमा रहेको छ सन् 1415, डीमा रहेको छ सन् 1515। र यसको उत्तर रहेको छ सन् 1215मा म्याग्ना कार्टा जारी भएको थियो र इङ्ल्यान्डमा राजा जनले चाहिँ दबावमा यसलाई हस्ताक्षर गरेका थिए। यसले जनाधिकारको सुरुवात र राजाको शक्तिलाई एकदमै सीमित पारेको थियो। अर्को प्रश्न रहेको छ, रुसी क्रान्तिको सुरुवात कहिले भएको थियो? अप्सन्सहरू रहेको छ ए सन् 1905, बी सन् 1917, सी सन् 1920, डी सन् 1930। र यसको उत्तर रहेको छ सन् 1917देखि चाहिँ रुसी क्रान्तिको सुरुवात भएको हो र सन् 1917को बोल्सेविक क्रान्तिले चाहिँ जार शासनको अन्त्य गरेर त्यसपछि चाहिँ सोभियत सङ्घ अर्थात् युएसएसआरको स्थापना पनि भएको हो, त्यो पनि याद राख्नुहोला। त्यस्तै अर्को प्रश्नमा रहेको छ, भारत कहिले स्वतन्त्र भएको थियो? अप्सन रहेको छ ए सन् 1945, बी सन् 1946, सी सन् 1947, डी सन् 1950। र यसको उत्तर रहेको छ सन् 1947मा चाहिँ भारत स्वतन्त्र भएको थियो। सन् 1947 अगस्त 15 तारिकका दिन विभिन्न सङ्घर्षहरू र स्वतन्त्रताका लागि धेरै लडेपछि इन्डियाले चाहिँ स्वतन्त्रता हासिल गरेको हो र गान्धीजीको अहिंसात्मक आन्दोलनले गर्दाखेरि चाहिँ भारत स्वतन्त्र हुन पुगेको हो। अर्को प्रश्नमा रहेको छ, चन्द्रमामा पहिलो मानव पाइला कहिले परेको थियो? अप्सन रहेको छ ए सन् 1967, बीमा रहेको छ सन् 1968, सीमा रहेको छ सन् 1969, डीमा रहेको छ सन् 1970। र यसको उत्तर रहेको छ सन् 1969मा चाहिँ चन्द्रमामा पहिलो मानव पाइला परेको थियो र पहिलो मानव पाइला पार्ने चाहिँ निल आर्मस्ट्रङ रहेका छन् र निल आर्मस्ट्रङले चाहिँ अपोलो 11 मिसन अन्तर्गत पहिलो पाइला राखेका थिए। यो चाहिँ मानवीय इतिहासकै एउटा महान उपलब्धि पनि मान्न सकिन्छ। त्यस्तै अर्को प्रश्नतर्फ लाग्यो। अर्को प्रश्न रहेको छ, शीत युद्ध अर्थात् कोल्ड वार मुख्यतः कसको बिचमा थियो? अप्सन रहेको छ ए चीन र जापान, बीमा रहेको छ अमेरिका र सोभियत सङ्घ, सीमा रहेको छ भारत र पाकिस्तान, डीमा रहेको छ जर्मनी र फ्रान्स। र यसको उत्तर रहेको छ अमेरिका र सोभियत सङ्घ बिच चाहिँ शीत युद्ध चलेको थियो र यो चाहिँ राजनीतिक तथा सैन्य तनावको अवस्था रहेको थियो शीत युद्धको बेला, जुन चाहिँ सन् 1945देखि 1991सम्म चाहिँ चलेको थियो। अर्को प्रश्न रहेको छ, विश्वकै पहिलो परमाणु बम कुन देशले बनाएको थियो? अप्सन रहेको छ ए रुस, B Japan, C America, D Germany. र यसको उत्तर रहेको छ अमेरिका। अमेरिकाले चाहिँ विश्वकै पहिलो परमाणु बम बनाएको थियो। यो चाहिँ अमेरिका म्यानह्याटन परियोजना अन्तर्गत बम विकास गरेको थियो र पहिलो प्रयोग चाहिँ हिरोसिमा र नागासाकीमा गरिएको थियो। अर्को प्रश्न रहेको छ, बर्लिन पर्खाल कहिले ढल्यो? अप्सन रहेको छ ए सन् 1985, बी सन् 1987, सी सन् 1989, डी सन् 1991। र यसको उत्तर रहेको छ 1989मा चाहिँ बर्लिन पर्खाल ढल्यो र पर्खाल ढलेपछि चाहिँ पूर्व पश्चिम जर्मनी बीच एकता पुनर्स्थापना भयो। योभन्दा अगाडि चाहिँ पूर्व जर्मनी र पश्चिम जर्मनी भनेर विभाजन गरेको थियो र यो पर्खाल ढलेपछि चाहिँ फेरि एउटै जर्मनीको रूपमा स्थापना भयो र यसले चाहिँ शीत युद्ध अन्त्यतर्फ पनि लागेको सङ्केत गरेको थियो। अर्को प्रश्न रहेको छ, कोलम्बसले अमेरिका कहिले पत्ता लगाएका हुन्? अप्सन रहेको छ ए सन् 1492, बी सन् 1500, सी सन् 1510, डी सन् 1520। र यसको उत्तर रहेको छ 1492मा चाहिँ कोलम्बसले अमेरिका पत्ता लगाएका हुन्। कोलम्बसले चाहिँ भारत जाने नयाँ मार्ग खोज्दै अमेरिका पुगेका थिए र त्यही क्रममा अमेरिका पत्ता लगाएका हुन् र यसपछि चाहिँ युरोपियन उपनिवेश विस्तार सुरु भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रोटेस्टेन्ट सुधारको नेतृत्व कसले गरेका थिए? अप्सन रहेको छ ए मार्टिन लुथर किङ, त्यस्तै अर्को रहेको छ अप्सन बीमा नेपोलियन बोनापार्ट, सीमा रहेको छ विन्स्टन चर्चिल, डीमा रहेको छ केनेथ एडम। र यसको उत्तर रहेको छ मार्टिन लुथर किङको नेतृत्वमा प्रोटेस्टेन्ट सुधार भएको थियो र यो चाहिँ उनले 95वटा थेसिस प्रकाशन गरेर चाहिँ क्याथोलिक चर्चको आलोचना गरेका थिए र सुधारले चाहिँ युरोपको धार्मिक संरचना पनि परिवर्तन गरेको थियो। अर्को प्रश्न रहेको छ, ब्ल्याक डेथ कहिले फैलिएको थियो? अप्सन रहेको छ ए सन् 1000देखि सन् 1020, बीमा रहेको छ सन् 1200देखि सन् 1220, सीमा रहेको छ सन् 1347देखि सन् 1351, डीमा रहेको छ सन् 1500देखि 1505। र यसको उत्तर रहेको छ सन् 1347देखि सन् 1351सम्म फैलिएको थियो ब्ल्याक डेथ र यो महामारी युरोपमा फैलेर लाखौँ मानिसहरूको मृत्यु पनि भएको थियो त्यति बेला र यसले चाहिँ सामाजिक र आर्थिक संरचना पनि बदलिदिएको थियो। अर्को प्रश्नतर्फ लागौँ। 16औँ प्रश्नमा रहेको छ, नेपोलियन सम्राट कहिले बने? अप्सन रहेको छ ए सन् 1799, बीमा रहेको छ सन् 1804, सीमा रहेको छ सन् 1815, डीमा रहेको छ सन् 1820। र यसको उत्तर रहेको छ सन् 1804मा नेपोलियन बोनापार्ट सम्राट बनेका थिए। उनले चाहिँ फ्रान्समा आफ्नो सत्ता विस्तार गर्दै सम्राट घोषित भएका थिए र उनको शासनले चाहिँ युरोपमा ठुलो राजनीतिक परिवर्तन ल्याएको थियो। अर्को प्रश्न रहेको छ, औद्योगिक क्रान्ति कुन देशमा सुरु भएको थियो? अप्सन रहेको छ A Germany, B France, C Britain, D America. र यसको उत्तर रहेको छ ब्रिटेनमा चाहिँ सुरु भएको हो औद्योगिक क्रान्ति। यो 18औँ शताब्दीमा ब्रिटेनमा मेसिनहरूको प्रयोग भएर सुरु भएको हो। यसले चाहिँ विश्व अर्थतन्त्र र उत्पादन प्रणाली परिवर्तन गरेको थियो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, कोरियन युद्ध कहिले भएको थियो? अप्सन रहेको छ ए सन् 1945देखि सन् 1947सम्म। अर्को अप्सन रहेको छ सन् 1950देखि 53सम्म, सीमा रहेको छ सन् 1960देखि 65सम्म र डीमा रहेको छ सन् 1970देखि 72सम्म। र यसको उत्तर रहेको छ सन् 1950देखि सन् 1953सम्म कोरियन युद्ध भएको थियो र यो चाहिँ उत्तर कोरिया र दक्षिण कोरिया बीच भएको युद्ध हो। यसमा चाहिँ अमेरिका र चीन पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न थिए। अर्को प्रश्न रहेको छ, अफ्रिकाको उपनिवेशिक मुक्तिको अवधि निम्नमध्ये कुन हो? अप्सन रहेको छ ए सन् 1800देखि 1850, बीमा रहेको छ सन् 1850देखि 1900, सीमा रहेको छ सन् 1945देखि 1975, डीमा रहेको छ सन् 1980देखि 2000। र यसको उत्तर रहेको छ सन् 1945देखि सन् 1975 बिचको अवधि रहेको छ। र दोस्रो विश्वयुद्धपछि चाहिँ अफ्रिकी राष्ट्रहरू स्वतन्त्र हुन थालेका हुन्। 1945 भनेको चाहिँ दोस्रो विश्वयुद्धको समाप्तितिर रहेको छ र धेरै देशहरू चाहिँ 1960को दशकमा चाहिँ स्वतन्त्र भएको हो अफ्रिकाको उपनिवेशबाट। अफ्रिकाको जुन कन्ट्रीहरू उपनिवेशको रूपमा रहेको थियो त्यो चाहिँ मुक्ति भएको हो बेलायतको हातबाट। अर्को प्रश्न रहेको छ, स्पेस रेस मुख्यतः कुन दुई देशबीच चलेको थियो? अप्सन्सहरू रहेको छ ए चीन भारत, बी अमेरिका रुस, C Britain France, D Japan Korea. र यसको उत्तर रहेको छ अमेरिका र रुस बीच चलेको थियो स्पेस रेस। र शीत युद्धको समयमा चाहिँ विज्ञान र प्रविधिमा तीव्र प्रतिस्पर्धा भएको थियो, जसमा चाहिँ चन्द्रमामा मानव पुर्याउनेदेखि लिएर सबै दौडहरू यसकै भाग रहेको थियो र यो चाहिँ स्पेस रेसको रूपमा परिचित रहेको छ। अर्को प्रश्नमा रहेको छ, एलेक्जान्डर the great कहाँका राजा थिए? अप्सन्सहरू रहेको छ A Rome, B Mesopotamia, C Macedonia, D Egypt. र यसको उत्तर रहेको छ मेसिडोनिया। र उनले चाहिँ एलेक्जान्डर the ग्रेटले चाहिँ 20 वर्षको उमेरमै विशाल साम्राज्य विस्तार गरेका थिए र उनको साम्राज्य चाहिँ 3 महादेशसम्म फैलिएको थियो। अर्को प्रश्न रहेको छ, माचु पिच्चु कुन सभ्यता हो? अप्सन्सहरू रहेको छ A Mayan, B Inca, C Roman, D चीन। र माचु पिच्चु चाहिँ इन्का सभ्यता अन्तर्गत पर्दछ। यो चाहिँ पेरुमा अवस्थित यो पहाडी इन्का सभ्यताको उत्कृष्ट उदाहरण रहेको छ र यो विश्व धरोहर सूचीमा पनि समावेश गरिएको छ। अर्को प्रश्नमा रहेको छ, अमेरिकन सिभिल वार कहिले भएको थियो? अप्सन्सहरू रहेको छ ए सन् 1770देखि 1780सम्म, बीमा रहेको छ सन् 1812देखि 1820, सीमा रहेको छ सन् 1861देखि 1865, डीमा रहेको छ सन् 1900देखि 1905। र यसको उत्तर रहेको छ सन् 1861देखि 1865सम्म चाहिँ अमेरिकन सिभिल वार चलेको थियो र यो चाहिँ उत्तर र दक्षिण अमेरिका बिचको युद्ध थियो। उत्तर अर्थात् युनियन र दक्षिणी अर्थात् कन्फेडरेसी बिचको युद्ध रहेको थियो। यो चाहिँ गुलामी प्रथा अन्त्यको दिशामा निर्णायक प्रभाव पारेको थियो अमेरिकन सिभिल वारले। अर्को प्रश्नतर्फ लागौँ। अर्को 24औँ प्रश्नमा रहेको छ, डायमन्ड सूत्र कहाँ छापिएको थियो? अप्सन रहेको छ ए चीन, बी भारत, सी जापान, डी कोरिया। र यसको उत्तर रहेको छ चीनमा छापिएको थियो डायमन्ड सूत्र र यो चाहिँ विश्वकै पहिलो मुद्रित पुस्तक मानिन्छ डायमन्ड सूत्रलाई। र यो चाहिँ 886 एडीमा चीनमा वुड ब्लक प्रिन्टिङबाट चाहिँ छापिएको हो। र आजको अन्तिम प्रश्नमा रहेको छ, मुद्रण यन्त्र अर्थात् प्रिन्टिङ प्रेसको आविष्कार कसले गरेका थिए? अप्सन रहेको छ A Einstein, B James Watt, C Johannes Gutenberg, D Edison. र यसको उत्तर रहेको छ जोहानस गुटेनबर्गले चाहिँ मुद्रण यन्त्र अर्थात् प्रिन्टिङ प्रेसको आविष्कार गरेका थिए। उनले चाहिँ सन् 1440तिर चलायमान धातुका अक्षर अर्थात् मुभेबल टाइपको प्रयोग गर्ने यन्त्र विकास गरेका थिए र यसले चाहिँ शिक्षा, ज्ञान र विचारको तीव्र प्रसार विश्वभरि सम्भव बनाएको थियो। हस्तै फ्रेन्ड्स, साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जहाँ जाँदा स्मार्ट जिकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। तपाईँहरू पनि लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।